अहिले चाहिँ म जोडिसकेको छु र यस्तो देखिएको छ। र नारायणथान मन्दिर छ यो। गाडीलाई म खाजा खुवाउँदैछु अनि त्यसपछि 2000को, धेरै त होइन। काठमाडौँमा त बाटोको हालत यस्तो छ, काठमाडौँ बाहिरको बाटोको हालत कस्तो होला? विकसित ठाउँ ल यस्तो छ हालत। ए ल ल ल ल ल ल ल ल ल के हो यो? अफरोड जान वा के अरे पाहाडतिर जानै पर्दैन अफरोड गाडी, यहाँ काठमाडौँमै छ off road. Hello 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 hello, good morning, नमस्ते। सन्चै हुनुहुन्छ होला? म त सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मेरो आशाका साथ आज चाहिँ म लाग्दैछु टोखातिर सनकिङमा, जहाँ सोलर हाल्न जाँदैछु। जस्तो अस्ति सोलर हालेको थिएँ 4 सेट हो, त्यहाँ चाहिँ म सोलर हाल्न जाँदैछु। र ढिला नगरिकन म यो अपलोडको बाटो हुँदै लागेँ सोलर हाल्न। र त्यहाँ मेरो एउटा सानो बोरा पनि छोटेको छ, लामो सामान बोक्दाखेरि बान्ने बोरा, त्यो पनि म सँगै हाल्छु। भन्दै म सिधै लागेँ। आजको डे 80 है, 80, आज चाहिँ 80, डे 80 हो। 80औँ दिनमा म लागेँ सनकिङमा सोलर लिन। अहिले म सनकिङमा आइपुगेको छु र अब चाहिँ बल्ल 1.5 घन्टापछि अब लोड हुँदैछ, हो कि होइन सर? 1.5 घन्टा कुरेँ, अब 3-4 ठाउँबाट गाडी पनि खाइयो अलिअलि ढिला भयो भनेर। र अब म यहाँ सामान लोड गर्छु अनि म निस्किन्छु। 2-3 ठाउँबाट फेरि सामान हाल्नु पर्ने छ, अब कहाँ कहाँबाट अब पहिला यहाँ लोड गरौँ अनि त्यसपछि निस्किन्छु म। 1.5 घन्टापछि बल्ल लोड हुँदैछ सामान, 1.5 घन्टा। ठिक छ नि?
ठिक छ।
र सामान लोड गरेँ, अब चाहिँ म निस्केँ है त।
ल सर।
ल कस्तो टल्केको यार निधार। र अब म लागेँ कुल एल्युमिनियमतिर, धेरै रिसाउनु भयो अहिले ढिला भयो भनेर। अब चाहिँ म 3 ठाउँबाट सामान लोड गरेर आएको छु। एक ठाउँ यो र एक ठाउँ यो अनि अर्को ठाउँ चाहिँ यो हो, 3 ठाउँमा। अब चाहिँ एक ठाउँ दुई ठाउँ लगभग लगभग छ। मोहन दाजीकोबाट अब लाँदैछु म भङ्गाल, हात्तीगौडातिर भङ्गाल मानबहादुर मार्गतिर तल जाँदैछु अब। ओके, अब चाहिँ यहाँ एक ठाउँबाट फेरि सामान हालेर अब लाग्दैछु भङ्गालतिर। तपाईँ खोल्छ न।
हुँदैन क्या।
र अहिले चाहिँ म आइसकेको छु सामान झार्न। यहाँ चाहिँ झार्ने काम भइरह।
तिमीले भन्नु जाने त्यति मात्रै होला नि।
अब सिक्दैछु त म बल्ल। र अब यहाँ सामान झारेर चाहिँ अब म निस्किन्छु, अर्को ठाउँमा सामान झार्नुपर्ने हुन्छ। ढिला नगरिकन यो अब म हेल्प गर्छु, गर्नुपर्छ पर्दैन?
पर्छ।
पर्छ। ल अब हेल्प गर्छु अनि त्यसपछि जान्छु म। फेरि पनि आइसकेको छु सामान झार्ने ठाउँमा र यतापट्टि झार्दै हुनुहुन्छ सामान र म चाहिँ आराम गर्दैछु। र अब यहाँबाट फेरि अर्को टिप्न जानुपर्ने छ, त्यो चाहिँ अब भन्दै हुनुहुन्छ कहाँ जानुपर्छ भनेर सामान लिनको लागि। पहिले यहाँ सामान झार्छु अनि त्यसपछि जानुपर्छ। त्यो चाहिँ सेतो देखेको यार पछाडिपट्टि। र एक्लै नझार्ने, एक्लै नझार्नु। अब अरू सामान झारिन्छ अनि म निस्किन्छु। र गर्मी लाग्यो धेरै, र गर्मी लागेर झार्दै हुनुहुन्छ, तर गर्मी त धेरै बढ्यो नि हो नि दाइ। हात हलाउनु दाइ, हात हलाउनु न।
हो, लाग्छ।
र अहिले चाहिँ म जोरपाटीबाट चाहिँ सामान लोड गरिसकेको छु। र अब यसलाई चाहिँ घुमी घुमी लानुपर्ने हुन्छ, किनकि अब हाइवेबाट जान अलिक मिल्दैन भन्दै अब चाहिँ म लागेँ अब कुल एल्युमिनियमतिर घुमी घुमी सामान झार्दैछु। सामान झारेर चाहिँ अब यहाँ खाजा खुवाउँदैछु म। गाडीलाई म खाजा खुवाउँदैछु अनि त्यसपछि 2000को, धेरै त होइन। र अब चाहिँ म तेल हालेर म लाग्दैछु हाइटेकतिर।
बिस अमुको सालले कस्तो गर्छ कि।
यति महँगी हो कि 2000को तेल हालेको आधा ट्याङ्की भएन ल, कति महँगी हो। र अहिले चाहिँ म यो सामाखुसी हो, बस पार्क पछाडि दिपज्योतितिर जाँदैछु म। अहिले चाहिँ म यहाँ सामान लोड गर्न आएको। हामी दुईजना मिलेर टक्क सामान लोड गऱ्यो होइन। अब हामी फेरि दुईजना मिलेर बाँध्दैछौँ र बाँध्न सुरु गरौँ है त। दुईजनाले फेरि बाँधेर चाहिँ अब रेडी भएको छ र अब प्लेन उड्नको लागि चाहिँ रेडी छ, छैन त? अहिले चाहिँ सामान लिएर म आइसकेको छु र उहाँहरूले भटाभट झार्दै हुनुहुन्छ होइन त। र यो सामान झार्छु अनि त्यसपछि चाहिँ म नारायणथान जानुपर्ने छ, एउटा सानो दराज लिएर जानुपर्ने रहेछ।
त्यही भएर चाहिँ म लाँदैछु। अब यो सामान झार्न हेल्प गर्छु अलिक छिटो छिटो, दुई तिन ट्रिप छ कि आज एउटा मात्र गाडी छ, त्यही भएर चाहिँ भन्दै अब चाहिँ म भिडियो अफ गर्छु अनि सामान झार्न हेल्प गर्छु। मैले चाहिँ नारायणथान आएको छु, नारायणथान मन्दिरमा म मन्दिरको सानो दृश्य पनि देखाउँछु। जुन अगाडिको पिपल बोर्डको देख्न सकिन्छ झम्म परेको हो, त्यो चाहिँ नारायणथान मन्दिर हो। स्पष्ट रूपमा त यहाँ देख्न सकिँदैन किनकि हामी त बाउन्डरीभन्दा बाहिरपट्टि छु। म चाहिँ यो चाहिँ साइडको हो भनेपछि यो पहेँलो ए रातो चाहिँ नारायणथान मन्दिर हो। यहाँभित्र चाहिँ देख्न सकिन्छ र यहाँबाट भित्र चाहिँ देख्न सकिन्छ मन्दिर। र नारायणथान मन्दिर चाहिँ त्यो पिपलको बुट पनि देख्न सकिन्छ। र यो चाहिँ एकदम सत्य रियल भन्ने बुझिन्छ परापूर्व कालमा। यसको बारेमा युट्युबमा गएर हेर्न सकिन्छ नारायणथान मन्दिर भनेर। सानो दराज लोड गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, अब चाहिँ म पुग्न पुग्न लागेको छु। म चाहिँ त्यहीँ गएपछि देखाउँछु। अहिले चाहिँ आएर म सामान लोड गरिसकेँ नारायणथानमा। अब चाहिँ म लाग्दैछु। अब एकदम हतार हतार छ, लोड गरिसक्यो होइन त, र अब रफ्तारमा लानु पर्ने छ भन्दै अब चाहिँ त्यसपछि चाहिँ फेरि अर्को ट्रिप छ कि दुई ट्रिप छ कि अझै, त्यही भएर अलिक छिटो छिटो जानुपर्ने छ। र म लागेँ अब अर्को ट्रिपतिर। सकेर म यो सामान चाहिँ झारिसकेँ र यो दराज चाहिँ किनेँ फेरि पुरानो पुरानो भयो भने किनेँ र एउटा ट्रिप चाहिँ क्यान्सल भयो। त्यसरी चाहिँ अब म अर्को एउटा सानो अर्को ट्रिप छ, त्यो ट्रिप चाहिँ गर्दैछु म। फेरि अर्को पनि ट्रिप क्यान्सल भयो, त्यही भएर चाहिँ म अहिले चाहिँ घरमा आएर चिया चाहिँ खाँदैछु होइन। यहीँ छ चिया होइन। र चिया खाएर अब यो चाहिँ झिलिमिली लाउनु लागेको छु। अस्ति मैले ल्याएको छु झिलिमिली, र कस्तो देखिन्छ अब तिहार बनाउनु पऱ्यो कि लक्ष्मी मातालाई बोलाउनु पऱ्यो नि भन्दै म अब यो झिलिमिली चाहिँ लाउने सेटअप गर्दैछु है त। यहाँ लाइन जोडेर म बिस्तारै मिलाउँदैछु। म यो झिलिमिली चाहिँ म यहाँ लाउने सोचिरहेको। अहिले चाहिँ यस्तो छ होइन, अब झिलिमिली आएपछि कस्तो हुन्छ है त। र म जोड्दैछु है त। र अहिले चाहिँ म जोडिसकेको छु र यस्तो देखिएको छ। र आज अलिक छिटो आएको उपलब्धि यही हो। र अब चाहिँ म बत्ती बनाएर आइसकेको छु र अहिले चाहिँ म यहाँ लाइभको सेटअप मिलाउँदैछु। यहाँ देख्न सकिन्छ लाइट चाहिँ निभम। यो चाहिँ लाइभको अब सेटअपहरू मिलाउँदैछु म यहाँ। यहाँ कसरी लाइभ बस्ने भनेर चाहिँ यहाँ सिक्दैछु के भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड हुन्छ। डे 80 को भिडियो यहीँ एन्ड हुन्छ होइन। डे भोलि डे 81 मा भेटौँला। आजलाई यति नै, भोलि डे 81 मा भेटौँला। Bye bye, good night. अब यहाँ नयाँ किसिमको यहाँ काम गर्दैछु भन्दै आजको दिन डे 80बाट बिदा माग्छु। डे 81 मा भेटौँला। Bye bye, good night. साथी गीत सुन्दै बसिरह।